राजनीति प्रेमको खेल होइन, राजनीति मैत्रीको खेल होइन, राजनीति परम धोखा हो, राजनीति अमानवीयता हो, राजनीति विवेकहीनता हो, राजनीति भेडचाल हो। हो, आज म यो भन्न सक्दछु किनकि म राजनीतिको सर्कलभन्दा बाहिर छु र यसलाई म जीवनको अथवा जीवनमा मैले प्राप्त गरेको समझले निर्मित गरेको एउटा उपलब्धि मान्दछु। किनभने व्यक्ति हठात राजनीतिबाट मुक्त हुन सक्दैन, किनभने राजनीति परम महत्वाकांक्षाको एउटा खेल हो, राजनीति अमानवीयताको खेल हो, राजनीति विद्वेषको खेल हो। तथापि यो वैधानिक रूपमा विश्वमा चलेको छ। राजनीतिले तपाईलाई केही दियो भने, थोरै केही दियो भने धेरै तपाईलाई शोषण गर्दछ। राजनीतिको प्रतिफल उपलब्धिभन्दा अनुपलब्धि ज्यादा हुन्छ। हो, तपाई जसै राजनीतिको त्यो सर्कलबाट बाहिर आउनुहुन्छ नि, तपाईलाई राजनीति खेल लाग्नेछ। कस्तो खेल? मानवता शून्य खेल, प्रेम शून्य खेल, विवेक शून्य खेल, प्रज्ञा शून्य खेल हो। तपाईलाई हर हालतमा व्यक्ति आफ्नो पछाडि लगाउने प्रयत्न गर्दछ। कुन व्यक्ति? राजनीतिक व्यक्ति, राजनीतिक सिद्धान्त, राजनीतिक परिपाटी। तपाई राजनीतिलाई किन सहज रूपमा स्वीकार गर्नुहुन्छ अथवा राजनीतिको गुलामी किन वैधानिक रूपमा जगतमा स्वीकार्य भयो? त्यहाँ एउटा मनोविज्ञान लुकेको हुन्छ। खास गरेर तपाई आशा टिकाउन सक्नुहुन्छ राजनीति। आशा मात्रै टिकाउने होइन नि, राजनेताले तपाईको आशालाई, तपाईको विश्वासलाई, तपाईको भरोसालाई, तपाईको भयलाई, तपाईको लालचलाई, तपाईको विद्वेषलाई अथवा तपाईभित्र समय असमय या भनौँ प्रतिपल निर्मित हुने विकृत मनोविज्ञानलाई उपयोग गरेर तपाईलाई राजनीति तथा राजनेताले आफ्नो साधन बनाउँछ र उपयोग गर्छ। कुरा पनि तपाई राजनीतिको सर्कलबाट बाहिर आएपछि मात्र एहसास गर्न सक्नुहुन्छ। तपाई यो सत्यलाई यसरी भन्ने साहस पनि त्यो राजनीतिबाट निरपेक्ष भएपछि मात्र भन्न सक्नुहुन्छ। अन्यथा तपाई भयले, लालचले, महत्वाकांक्षाले, कामनाले, वासनाले ग्रसित हुनुहुन्छ भने अथवा ती समग्र चिजको सारमा म के भन्छु भने नि, तपाई अपेक्षा गर्नुहुन्छ नि राजनीति तपाईलाई मुक्ति दिने, तपाईलाई स्वतन्त्रता दिने, तपाईलाई सुरक्षा दिने, तपाईलाई समग्रतामा सर्वाङ्गीण विकास दिने माध्यमको रूपमा न आजसम्म तपाईले बुझ्नु भएको छ। हो, तपाई भयभीत हुनुभयो भने तपाई सरकार समक्ष अपेक्षा राख्नुहुन्छ, तर कुनै पनि राजनीतिक सत्ताले तपाईको संरक्षण गर्दैन, केवल तपाईलाई भय देखाउँछ, लालच देखाउँछ। प्रलोभन, लालच, भय, विद्वेष, फुटाउ र राजगर, यी सब चिज विकृत मनोविज्ञानका उपज हुन् र तिनै चिजहरू न राजनीतिमा उपयोग हुन्छ। हो, राजनीतिको त्यो सर्कलभित्र अनेक तरिकाले अनेक पात्रहरू राजनेताले खडा गर्छ र नित्य तपाईलाई शोषण गरिरहन्छ। हो, परिस्थिति, परिवेश सब चिज त्यसको लागि सक्रिय रहेका हुन्छन्। खास गरेर नकारात्मकता, नकारात्मकतालाई पनि राजनीतिमा सकारात्मकताको पगरी गुथाइन्छ र उपयोग गरिन्छ। घृणालाई, तपाईँको चाहिँ घृणालाई चाहिँ स्वाभिमानको रूपमा, विद्वेषलाई स्वाभिमानको रूपमा, तपाईँको उन्मादी मनोविज्ञानलाई पनि स्वाभिमानको आडमा भड्काउने काम गरिन्छ र तपाईँलाई एउटा ढालको रूपमा राजनीतिले उपयोग गर्छ। यहाँ म राजनीति कसले गर्दैछ यो सवाललाई निरूपण गरिरहेको छैन, म राजनीतिको मनोविज्ञानको विश्लेषण गरिरहेको छु। र यो विश्लेषण पनि व्यक्ति राजनीतिको त्यो सर्कलबाट बाहिर आएपछि मात्र गर्न सक्छ, अन्यथा राजनीतिकै एउटा पक्षको हिस्सा भएर व्यक्ति रहन्छ। राजनीतिमा जुन मैले सर्कलको कुरा गरिरहेको छु त्यहाँभित्र बडा चालबाजपूर्ण मनोविज्ञानले काम गर्दछ। त्यो सर्कलभित्र असङ्ख्य पक्षहरू हुन्छन् र प्रत्येक व्यक्ति त्यो सर्कलभित्र आबद्ध हुन्छन् र त्यसबाट मुक्त हुन व्यक्तिलाई बहुत कठिन पर्दछ, किनकि व्यक्ति त यस जगतमा केही प्राप्त गर्न चाहन्छ नि त। हो, राजनीतिक सर्कलभित्र एउटा राजनेता, एउटा राजनीतिक दल पूर्ण रूपमा भ्रष्ट भयो भने पनि त्यहाँ अर्को विकल्प खडा हुन्छ। अर्को पनि एउटा विकल्प होइन नि, अनेक विकल्प खडा हुन्छन् र ती विकल्पहरूलाई व्यक्ति पूर्ण समाधान मानेर फेरि शोषणको जन्जालमा फस्दछ। हो, नयाँ शोषणको नयाँ जन्जाल, नयाँ पात्रहरूका नयाँ चालबाजपूर्ण खेलमा व्यक्ति फेरि विश्वस्त हुन्छ, आशावादी हुन्छ र आफ्ना महत्वाकांक्षाहरू त्यो नयाँ पात्रले, नयाँ दलले, नयाँ राजनीतिक सिद्धान्तले पूर्ण गर्छ भन्ने अर्को भ्रम व्यक्ति स्वयंमा निर्मित गर्छ। हो, राजनीतिको सर्कलबाट मुक्त हुन बहुत गहिरो अथवा बहुत उचाइको समझ जरुरी हुन्छ, अन्यथा तपाईँ त्यस सर्कलभित्र निर्मित हुने कुनै न कुनै सिद्धान्त, व्यक्ति, परिपाटी अथवा चाहिँ एउटा पक्षको हिस्सा तपाईँ बन्नु नै हुन्छ। र तपाईँ यसरी विश्वस्त हुनुहुन्छ नि, तपाईँले विश्वास गरेको, तपाईँले आशा गरेको, तपाईँले भरोसा गरेको पक्षसँग त्यसलाई तपाईँ देवता मान्नुहुन्छ, त्यसलाई तपाईँ परम विकृतिरहित, परम शुद्ध, परम समाधानको एउटा कडीको रूपमा लिनुहुन्छ र त्यसको गुलाम तपाईँ बन्नुहुन्छ, त्यसको शोषणको हिस्सेदार तपाईँ बन्नुहुन्छ अथवा त्यसले तपाईँलाई चालबाजपूर्ण रूपमा शोषण गर्छ। जसै तपाईँ राजनीतिको सर्कलबाट बाहिर आउनुहुन्छ नि, तपाईँ न कसैको समर्थन गर्नुहुन्छ न कसैको विरोध गर्नुहुन्छ। तपाईँ एउटा साक्षी भावका साथ राजनीतिक सर्कलभित्रका सम्पूर्ण चालबाजीहरूलाई निहाल्न सक्नुहुन्छ, एहसास गर्न सक्नुहुन्छ र त्यसको सम्पूर्ण मनोविज्ञानलाई बुझ्न, विश्लेषण गर्न र त्यसबाट मुक्त हुन मात्रै होइन, तपाईँ त्यसका शोषण, त्यसका अत्याचार, त्यसको गुलामी र त्यसका समग्र जन्जिरहरूबाट मुक्त भएर एउटा स्वतन्त्र मनुष्य बन्न सक्नुहुन्छ। हो, तपाईँ राजनीतिको सर्कलबाट बाहिर आउनको निमित्त तपाईँले स्वयंलाई साक्षीको एउटा उच्च समझका साथ स्वयंलाई स्थापित गर्न जरुरी हुन्छ र त्यो स्थापना तपाईँको प्रज्ञालाई परम शुद्धिकरण गरेपछि प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा व्यक्ति राजनीतिक सर्कलभित्रको कुनै न कुनै पक्ष, समूह, सिद्धान्त, दल, व्यक्तिबाट प्रभावित हुन्छ र त्यसकै पेरिफेरीमा घुम्दछ, एउटा गुलाम बनेर, एउटा विश्वास पात्र बनेर अथवा अन्धविश्वासी बनेर। तपाईँ एउटा त्यस्तो साधन बन्नुहुन्छ नि, तपाईँ त्यस्तो ढाल बन्नुहुन्छ नि। तपाईँ जसलाई विश्वास गर्नुहुन्छ त्यसले विश्वासघात गर्छ भन्ने तबसम्म लाग्दैन जबसम्म तपाईँसँग समय हुन्छ। जब समय घर्किन्छ तब तपाईँ त्यो भ्रमलाई एहसास गर्न सक्नुहुन्छ। तथापि त्यो समयमा तपाईँ मुक्त भएर पनि तपाईँलाई केही फरक पर्दैन। तथापि त्यति बेला पनि व्यक्ति कहाँ मुक्त हुन्छ र? ऊ अर्को पक्षको फेरो समाउन पुग्छ, अर्को पक्षको समूहमा आबद्ध हुन पुग्दछ। हो, तपाईँ बहुत प्रज्ञावान हुनुहुन्न भने, तपाईँ बहुत समझदार हुनुहुन्न भने, तपाईँ बहुत विवेकपूर्ण, तपाईँ प्रेमिल, तपाईँ करुणावान, तपाईँ समभावमा स्थापित स्वयंको चित्तलाई गर्नुहुन्न भने तपाईँ असङ्ख्य भ्रमहरू टुट्दा पनि राजनीतिक सर्कलबाट मुक्त हुनुहुन्न। बरु त्यही सर्कलभित्रको कुनै न कुनै पक्षको तपाईँ समर्थन, विरोध, तपाईँ त्यसको एउटा यस्तो गोटी बन्नुहुन्छ नि, तपाईँ केवल र केवल समर्थन र विरोधको एउटा पेन्डुलम भन्दा ज्यादा बन्न सक्नुहुन्न। हो, यो सत्य मैले मेरो परिवेशमा, मेरो निकटतममा, मेरो अलिकति दूरमा, समग्रमा भन्दा मेरो परिवेशमा मैले देखिरहेको छु। हो, यदि तपाईँ राजनीतिको सर्कलबाट बाहिर निस्कन सफल हुनुहुन्छ जीवनको कुनै पनि पलमा भने नि तपाईँले एउटा सौभाग्य जीवन जिए बापत प्राप्त गर्नुभयो। आजलाई यति भन्छु। प्रेम नमस्कार।